ल त साथीभाइ, आज चाहिँ फेरि है लङ टाइममा यहाँ बहिनी आउनु भएको छ। बहिनीको नाम के पो?
ड्वाइङ्का।
डोइङ्का बहिनीले चाहिँ आज है हर्स राइडिङ गर्दैछ। हेर्नुहोस्, पुष्पामा चेतकमा चाहिँ बहुत उसले गरेको हो, आज चाहिँ पुष्पामा गर्दैछ। उसले चाहिँ हर्स राइडिङ सिकिसकेको छ क्या खासमा भने चाहिँ। बेसी किक नगर्नु, ठिकै हिँडाउनु नि ल।
लस लस नकुदाउने,
ठिकै हिँडाउनु, अहिले अलिक ब्रेक गर्नु ल, म अलिक अगाडि जान्छु ल।
नकुदाउने ल, चप्पलहरू खोलिदिएको जस्तै छ।
जुत्ता लाएन भन्दैछ नि त। यो त आमामा अन्त कस्तो हिँड्छ, दामी दामी। हर्स राइडिङ चाहिँ उसले पनि पहिल्यै सिकिसकेको हो नि त, अनि सबै सिक्नेहरू चाहिँ अहिले आउनु हुँदैछ है।
पहिलादेखि चाहिँ फर्स्ट बिरुदेखि थालेको नि, बिरु त्यहाँदेखि चेतक त्यहाँदेखि पुष्पा।
अब चाहिँ पुष्पामा आयो है।
अँ
ल एकछिन लु हेरिहाल्नुहोस् है, हल्का ब्रेक ड्रोइङका। दामी। आमामा, ए मैले जति पनि सिकाएको बहिनीहरूले चाहिँ दामी राइड गर्दैछ, तर डोइङ्काले पुरै दामी गरे।
गुरु अनि
लु बिस्तारै झर्नु, हेर्नुहोस् है, झर्नु ओर्नु सबै उसलाई ट्रेन छ। डोइङ्का आज निकै लङ टाइममा तिमीलाई कस्तो लाग्यो आज?
त्यही त, अब फेरि आउनुपर्छ अझै लामो कुदाउनुलाई है।
राम्रो आउने हो। अरू घोडा हेरे पुष्पा एक्स्ट्रा है, कस्तो लाग्यो, कस्तो कुद्दो रहेछ?
दामी, मजा आयो।
ल thank you.
heavy heavy. अर्को पालि चाहिँ जुत्ता लगाइकन आउनु पर्ने रहेछ, यसरी चाहिँ नआउनु पर्ने पनि रहेछ है दाजु।
अहिले जुत्तामा छैन रहेछ नि त। हर्स राइडिङमा जुत्ता चाहिँ चाहिने रहेछ, तर डोइङ्काले पुष्पाको भिडियो पुरा हेर्दो रहेछ है।
अँ जुत्ता चाहिँ चाहिने नै रहेछ। अँ इन्स्टाग्राममा।
है पुष्पा डोइङ्का के भन्छ, इन्स्टामा हेर्छौ?
अँ
ल अब यो भिडियो पनि फेरि तिमीले इन्स्टामा हेर्नै पर्यो। ल डोइङ्का।
लस ओके दाजु।